ल हामी चाहिँ अब यो बाँसुधाराबाट चाहिँ अब ब्याक सर्दै जाँदैछौँ पछि पछि। यस्तै छ यहाँ, अब नठोकिएर पछाडि जानुपर्छ भन्छन्। बाँसुधाराबाट बाहिर निस्किँदैछौँ हामी। यस्तै छ यो बाँसुधारा, तपाईँहरूले देख्न सक्नुहुन्छ। गर्दै आएको रीति रिवाज, आफ्नो संस्कार, आफ्नो कर्महरू गर्नुपर्ने हुन्छ, आफ्नो आफ्नो धर्म अनुसारको कर्महरू। हामी अब यो बाँसुधाराबाट बाहिर निस्किसकेका छौँ। अनि तपाईँहरूले यो बाँसुधारा देख्न सक्नुहुन्छ। यो बाँसुधारा यही हो, यहाँबाट भित्र जानुपर्छ हामी। यो चाहिँ बाँसुधारा भयो। यो बाँसुधारा माथिबाट अहिले चाहिँ एउटा नयाँ मन्दिर यो एक दुई साल भयो कि के हो बनाएको, भर्खर बनाएको यो बाँसुधारा भयो। यहाँदेखि चाहिँ अगाडि हामी चाहिँ प्रदर्शना गरेर अब अगाडि बढ्दैछौँ। र यो ताल नदाई ताल एकदम बेस्ट फेभरेट छ। तपाईँहरूले जति हेऱ्यो त्यति हेरी हेरी रमाइलो लाग्ने एउटा, किनकि धार्मिक विशेषता एउटा पर्यटकीय सम्भावना धेरै बोकेको यो नदाई ताल हो। यसको किनकि प्रचारको कमीले गर्दाखेरि चाहिँ त्यति प्रख्याति हुन सकेको छैन। अब केही दिनमा चाहिँ प्रख्याति हुनेछ। यसको संरक्षण र व्यवस्थापन पनि होस् भन्न चाहन्छु, किनकि यो तालभित्र पनि नुहाउनको लागि चाहिँ अलाउ नहोस् र यो बन्द गरियोस् र किनकि यो साइडमा धारा राखेर नुहाउने सिस्टम गरोस्। यो तालमा चाहिँ नुहाउने यताउति फोहोर भयो। यो पवित्र स्थललाई धेरै फोहोर गरियो, किनकि धर्मको नाममा चाहिँ धेरै फोहोर भइरहेको छ। किनकि ताल बिन्दै आएर नुहाउने, यहीँ चाहिँ अब यो जनाइहरू, यो स्ल्याक्सहरू हरेक कुराहरू चाहिँ फालेको फोहोरहरू देखियो यहाँ। ताल चाहिँ यस्तै छ यहाँको नदाई ताल। यो बार चाहिँ नदाईका मन्दिरहरू, त्यसपछि धर्मशालाहरू, आएका तीर्थयात्रीहरू बस्नको लागि एकदम व्यवस्थित गरिएको छ। र हामी चाहिँ अब प्रदर्शनमा छौँ। अब प्रदर्शन गर्दा गर्दै यहाँदेखि चाहिँ अब अगाडि बढ्दैछौँ। जय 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 जय। यो चाहिँ नदाईको मन्दिर हो। यसमा चाहिँ एकदम धार्मिक विशेषता बोकिरहेको छ, राम्रो छ, पर्यटकीय सम्भावना एकदम बवाल बोकेर छ। र तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो फेसबुक पेज KBRC र मेरो युट्युब च्यानल चाहिँ केशव भ्लगलाई तपाईँहरूले लाइक, सब्सक्राइब र बेल आइकन दबाउन सक्नुहुनेछ। बाँकी यस्तै मनोरञ्जन कन्टेन्ट ल्याउँदै गर्नेछु। हवस् त, धन्यवाद।